Morning, students.
Good morning, sir.
Welcome to Easy Math Learning. Today we are going to start new chapter of Unit 2 Microeconomics, and it is our fourth chapter, Consumers Behavior. So first हाम्रो यो दुईटा च्याप्टर सक्यो है, demand supply and market equilibrium र elasticity of demand and supply. यो चाहिँ हाम्रो फोर्थ च्याप्टर, सरी यो युनिटको फोर्थ च्याप्टर हो, कन्ज्युमर्स बिहेभियर। कन्ज्युमर्स बिहेभियर भनेको चाहिँ के हो है बुझ्नु है। In the theory of demand, we study how the quantity demanded changes in the response to factor determining, हैन। फर्स्ट च्याप्टरमा चाहिँ हामीले डिमान्ड र डिमान्डलाई चेन्ज गर्ने अरू फ्याक्टरहरूको बारेमा बुझ्यौँ हैन। But it does not explain the consumers behavior. तर त्यो च्याप्टरमा हामीलाई कन्ज्युमरले कसरी एक्ट गर्छ हैन, कसरी कन्ज्युमरले म्याक्सिमम युटिलिटी अटेन गर्छ भन्ने कुरा चाहिँ त्यो च्याप्टरमा थिएन। It does not explain the consumer's behavior, the factor governing changes in demand for various goods and services, and why there is an inverse relationship between the price commodity and its quantity demanded. Answer of all these questions is given by the theory of consumer behavior. This part of microeconomics is very important to study human behavior. So human behavior बुझ्नु पनि एउटा important factor हो, किन त to understand the market हैन, अनि त्यही अनुसारले हामीले एक्ट गर्नु सकिन्छ हैन। सो ह्युमन बिहेभियर बुझ्यो भने हामीले प्राइस फ्याक्टरहरू हैन, प्राइसिङ बुझ्न सक्छौँ, कुन प्राइसमा कसरी कन्ज्युमरहरूले एक्ट गर्छन्। Subject matter of the present chapter is study of consumers behavior. So concept of utility बुझौँ है पहिला। सो युटिलिटी भनेको चाहिँ के हो? युटिलिटी भनेको चाहिँ हामीले फर्स्ट च्याप्टरतिर इन्ट्रोडक्सनतिर के पढेको थियौँ, हाम्रो ह्युमनको फर्स्ट प्रायोरिटी नै के हो त? सेटिस्फ्याक्सन हैन त। हामीले कुनै पनि कुरा के को लागि गर्छौँ?
Yes, sir.
सेटिस्फ्याक्सनको लागि गर्छौँ हैन। So हामीले डे टु डे लाइफमा पनि कुनै प्रडक्ट अर गुड्स अर कमोडिटी किन कन्ज्युम गर्छौँ त?
Yes, sir.
त्यो कुराबाट हामीले सेटिस्फ्याक्सन पाउनलाई। सो त्यो गुड्सको त्यो सेटिस्फाई गर्ने पावर हैन, त्यो सेटिस्फ्याक्सन दिने त्यो फिचरलाई नै युटिलिटी भन्छ है। The one satisfying power of a commodity is called utility. भनेको गुड्सको फिचर के हो त? हामीलाई सेटिस्फ्याक्सन दिने हैन। सो त्यो सेटिस्फ्याक्सन दिने फिचरलाई नै युटिलिटी भनिन्छ है। हामीले कुनै पनि गुड्स कन्ज्युम गर्छौँ भए के पाउँछौँ त्यहाँबाट? युटिलिटी पाउँछौँ। So in other words, utility is the satisfaction that a person gets from the consumption of a commodity. The utility भनेको अल्टिमेटली सेटिस्फ्याक्सन है। So in the utility analysis, the consumer is assumed to be rational. Rational भनेको विवेकशील हैन, सही गलत छुट्याउन सक्ने अनि राम्रो सोच्न सक्ने। हामीले यसमा रेसनल भनेको चाहिँ के हो भने चाहिँ हामीले चाहिँ कुनै पनि गुड्स कन्ज्युम गर्दाखेरि त्यसको म्याक्सिमम युटिलिटी अटेन गर्ने हाम्रो त्यो चाहिँ हाम्रो मेन्टालिटी हुन्छ हैन। हामीले कुनै पनि गुड्स किन्दाखेरि, कुनै पनि गुड्स कन्ज्युम गर्दाखेरि हामी के गर्छौँ त? त्यसको सकेसम्म हामीले फुल युज गर्छौँ हैन। त्यसको म्याक्सिमम युटिलिटी नपाएसम्म, त्यसको पुरै म्याक्सिमम सेटिस्फ्याक्सन नपाएसम्म हामीले पुरै युज गर्छौँ हैन। सो त्यो नै हो रेसनल भनेको। Given his her income and market prices of the various commodity, she or he always tries to attain the highest utility. हामीले कुनै पनि गुड्स कन्ज्युम गर्छ भने हामीले के सोच्छौँ त? हामीले यो गुड्सको सकेसम्म हाइएस्ट युटिलिटी अटेन गर्छौँ अर अचिभ गर्छौँ भन्ने हाम्रो त्यो नै हुन्छ। सो अनि यो युटिलिटी मेजर गर्ने अनि यो युटिलिटी बुझ्ने हैन, यसको दुईटा अप्रोच हुन्छ है। एउटा कार्डिनल अप्रोच हुन्छ, एउटा अर्डिनल अप्रोच हुन्छ। हामीले अहिले 11मा चाहिँ कार्डिनल अप्रोच मात्र पढ्छौँ, त्यसमा अर्डिनल अप्रोच छैन। यो पछि ब्याचलर्समा अरू 12मा हुन्छ होला। अर्डिनल अप्रोचमा चाहिँ इन्डिफरेन्स कर्भहरू हुन्छ, त्यो चाहिँ अहिले 11मा छैन है। सो कार्डिनल अप्रोचले चाहिँ के भन्छ त? It is based on the cardinal measurement of utility or satisfaction. यो अप्रोचले चाहिँ के भन्न खोज्यो भनेपछि हामीले युटिलिटीलाई अर सेटिस्फ्याक्सनलाई नम्बरमा मेजर गर्न सक्छौँ भनेर क्लेम गर्छ है। अनि त्यही अर्डिनल युटिलिटी अप्रोचले चाहिँ के क्लेम गर्छ भनेपछि युटिलिटीलाई चाहिँ हामीले नम्बरमा मेजर गर्न सक्दैन, तर त्यसलाई अरू गुड्स र कमोडिटीसँग कम्पेयर गर्न सक्छौँ होइन, अरू कम्बाइन गरेर त्यसलाई बुझ्न सक्छौँ, त्यो भन्छ। So what do you think, सेटिस्फ्याक्सनलाई हामीले नम्बरमा बुझ्न सक्छौँ त? नम्बरमा एक्सप्लेन गर्न सक्छौँ, नम्बरमा मेजर गर्न सक्छौँ? हेलो,
Yes, sir.
तर जेनरली सोच्दाखेरि चाहिँ सकिँदैन है, किनकि अब हामीले सपोज एउटा कुनै म्याङ्गो कन्ज्युम गऱ्यौँ भने हामीले, अनि हामीलाई थाहा हुन्छ त हामीलाई कति सेटिस्फ्याक्सन पायो भनेर हामीले मेजर गर्न सक्छौँ
Sir, No. Yes, sir.
No, sir.
है।
No, sir.
तर यो अप्रोचले चाहिँ त्यही भन्छ, हामीले नम्बरमा मेजर गर्न सक्छौँ भनेर। तर अर्डिनल युटिलिटी अप्रोचले चाहिँ हामीले मेजर गर्न सक्दैनौँ तर कम्पेयर चाहिँ गर्न सक्छौँ भन्छ है। सो यो कार्डिनल युटिलिटी अप्रोच चाहिँ मेनली एल्फ्रेड मार्सल, पिगौ र रोबर्टसनले यो अप्रोचलाई लाइक थ्योरीहरू निकाले हो। यो अप्रोचमा डिफ्रेन्ट थ्योरीहरू छ, law of diminishing marginal utility होइन, ल अफ सब्सटिट्युसन भन्नेहरू। सो यो चाहिँ मेनली उनीहरूले चाहिँ निकाले है थ्योरीहरू। अनि अर्डिनल युटिलिटीमा चाहिँ पार्टियो, डब्लुई जोन्सन अनि स्लस्की, जेआर हिक्स एन्ड यो एलेन भन्ने यिनीहरूले थ्योरीहरू दिएको छ। सो हामीले चाहिँ कार्डिनल युटिलिटी अप्रोच अनुसार चाहिँ केही थ्योरीहरू पढ्छौँ है। सो के हो कार्डिनल युटिलिटी एनालाइसिस भनेको? The cardinal approach of utility analysis was given भइहाल्यो। This theory is based on cardinal measurement भनेको हामीले त्यसलाई मेजर गर्न सक्छौँ भनेर। Of utility which assumes that utility is measurable and addictive होइन, हामीले मेजर नै गर्न सक्छौँ अनि इफ अझै कन्ज्युम गर्छ भने त्यसलाई हामीले एड पनि गर्न सक्छौँ भन्नु खोजेको। It is express as a quantity measure in hypothetical units भनेको उनीहरूले आफ्नै एउटा युनिट्स बनाएको छन् होइन। हाइपोथेटिकल भनेको not in real life, practical, तर उनीहरूले आफूले एउटा इमेजिनरी युनिट बनाएको छ which is called utils. So हामीले युटिलिटी मेजर, यो च्याप्टरमा युटिलिटी मेजर गर्ने युनिट के हो त? युटिल्स हो। If a consumer imagines that one mango has 8 utils and apple has 4 utils, it implies that the utility of one mango is twice that of an apple. भनेको म्याङ्गोले चाहिँ एउटा कन्ज्युम गर्दाखेरि 8 युटिल्सको सेटिस्फ्याक्सन दिन्छ अरू युटिलिटी दिन्छ भए एप्पलले चाहिँ 4 युटिल्सको मात्र दिन्छ अरे। यो कुनै एउटा इन्डिभिजुअलले फिल गरेको कुरा भन्न खोजेको। सो यसमा चाहिँ के भयो त, म्याङ्गो कन्ज्युम गर्दाखेरि चाहिँ एप्पलभन्दा डबल सेटिस्फ्याक्सन पाइन्छ अरू डबल युटिलिटी पाइन्छ है। यसरी चाहिँ एउटा जस्ट हाइपोथेटिकल सिचुएसन क्रिएट गरेर यतिकै यो एउटा युनिट बनाएको हो। अब हामीले रियल लाइफमा आफैले नै मेजर गर्न सक्दैनौँ है।
Yes, sir.
कोहीलाई अब म्याङ्गोबाट धेरै युटिलिटी पाउँछ भए कोहीलाई एप्पलबाट धेरै युटिलिटी पाउँछ होइन, सबको चोइस फरक हुन्छ।
Yes.
So just एउटा थ्योरिटिकल कन्सेप्ट मात्र हो है। सो don't think कि यो प्र्याक्टिकल लाइफमा कसरी म अप्लाई गर्छु भनेर। टोटल युटिलिटी भनेको चाहिँ के हो है, ल सपोज है, अब है म एउटा सिम्पल कन्सेप्ट बुझाउँछु है। हामीले फर्स्ट म्याङ्गो खायौँ होइन, त्यहाँबाट चाहिँ मैले सपोज 10 युटिल्सको युटिलिटी गरेँ होइन, त्यतिको सेटिस्फ्याक्सन पाएँ। सेकेन्ड म्याङ्गो खान्छु, त्यहाँबाट चाहिँ 8 युटिल्स पाएँ। थर्ड म्याङ्गो खान्छु, त्यहाँबाट चाहिँ 6, फोर्थ खान्छु, त्यहाँबाट 4 युटिल्स, फिफ्थ खाँदाखेरि 2, खाँदाखेरि 0 है। सो एउटा एकदम जेनरल कुरा हो, जस्तो हामीले डेको होइन धेरै पछि म्याङ्गो खाँदैछौँ। सो हामीले फर्स्ट म्याङ्गो खायौँ होइन, त्यो फर्स्ट म्याङ्गो खाँदाखेरि हामीलाई कति धेरै सेटिस्फ्याक्सन आउँछ होइन त, किनकि धेरै पछि खाएको हुन्छ, सपोज हाम्रो मनपर्ने कुरा पनि हो, एकदम धेरै सेटिस्फ्याक्सन आउँछ। सर त्यही त्यसपछि नै हामीले कन्टिन्युसली त्यसपछि नै ठ्याक्कै सेकेन्ड म्याङ्गो खाँदाखेरि यो फर्स्टले जति सेटिस्फ्याक्सन दियो सेकेन्डले पनि त्यति नै दिन्छ त?
No, sir.
दिँदैन होइन, अलिकति हामीलाई कम सेटिस्फ्याक्सन आउँछ होइन। so Third mango खाँदाखेरि के हुन्छ, अलिकति अझै कम हुन्छ, सेटिस्फ्याक्सन कम हुन्छ है।
Yes, sir. Satisfaction down हुन्छ।
अनि यो चाहिँ सिचुएसन चाहिँ के हो भने चाहिँ हामीले कन्टिन्युसली खाइरहेछौँ है, यो चाहिँ ग्याप छैन, कुनै टाइमको ग्याप छैन। सो थर्ड खाइसकेपछि फोर्थ खाँदाखेरि त्यसपछि अलिकति अझै कम सेटिस्फ्याक्सन पाउँछौँ। सो फिफ्थ खाँदाखेरि पनि अलिकति कम।
Yes.
सो एक टाइममा गएपछि एउटा मोमेन्टमा गएपछि के हुन्छ त, हामीले खाँदाखेरि हामीलाई मन पर्दैन, त्यहाँबाट सेटिस्फ्याक्सन आउँदैन होइन। सो यो एउटा ल हो है, पछि गएर यो टपिक पछि पढ्छौँ हामीले।
Yes.
सो यो कन्सेप्ट बुझ्यो भनेपछि एउटा ल पनि हामीले बुझ्यौँ। त्यो लको नाम चाहिँ के हो भनेपछि law of diminishing marginal utility. यो लले चाहिँ भन्नु खोजेको त्यही हो, हामीले जति कुरा जति कन्ज्युम गर्दै गयौँ त्यसको चाहिँ युटिलिटी घट्दै जान्छ भनेर भन्न खोजेको है। सो म यहाँबाट बुझाउँछु। एउटा हुन्छ हाम्रो टोटल युटिलिटी, अर्को हुन्छ मार्जिनल युटिलिटी। यो चाहिँ हाम्रो न्युमेरिकल अर नम्बरमा मेजर गर्ने दुईवटा टपिक हो। यहाँ छ है टोटल युटिलिटी र मार्जिनल युटिलिटी है। मेटाएर एक्सप्लेन गर्छु। सो फर्स्ट खाँदाखेरि र यो दुईवटा कलम भनौँ, चाहिँ एमयु र यो चाहिँ हामीले फर्स्ट म्याङ्गो कन्ज्युम गऱ्यौँ, त्यसबाट चाहिँ हामीलाई 10 युटिल्सको सेटिस्फ्याक्सन आयो होइन। अहिलेसम्म हामीलाई कति सेटिस्फ्याक्सन पाएको छौँ हामीले 10 होइन। सो सेकेन्ड कन्ज्युम गर्दाखेरि हामीलाई त्यहाँबाट 8 आयो, 8 युटिल्स। यो चाहिँ इन्डिभिजुअल युनिट हो है। यो एमयु भनेको चाहिँ मार्जिनल युटिलिटी भनेको हामीले फर्स्ट म्याङ्गो खाँदाखेरि कति सेटिस्फ्याक्सन पायौँ, सेकेन्ड म्याङ्गो खाँदाखेरि कति सेटिस्फ्याक्सन पायौँ, त्यो कुरा हो। अनि टोटल युटिलिटी भनेको चाहिँ अहिलेसम्म यो दुईवटा म्याङ्गो कन्ज्युम गरेपछि हामीले टोटल कति सेटिस्फ्याक्सन पायौँ। सो 10 र 8, 10 प्लस 8। नेक्स्ट खाँदाखेरि हामीलाई आउँछ 6 युटिलिटी अर युटिल्स। सो यो 8 plus 6 24, sorry 18 plus 6 24 होइन। सो त्यसपछि खाँदाखेरि हामीलाई आउँछ 4 utils, so 24 plus 4 28। यो चाहिँ फोर्थ म्याङ्गो खाँदाखेरि। नेक्स्ट फिफ्थ म्याङ्गो खाँदाखेरि चाहिँ हामीलाई 2 युटिल्स मात्र आउँछ। सो यो भयो हामीलाई युटिल्स। बुझ्यो? यो मार्जिनल युटिलिटी चाहिँ टोटल युटिलिटी भनेको बुझ्यो?
Yes, sir.
Marginal utility भनेको एक्स्ट्रा एडिसनल युनिट खाँदै गएपछि आउने युटिलिटीलाई मार्जिनल युटिलिटी भन्छ है। सो फर्स्ट खाँदाखेरि 10 युटिल्स आयो, सेकेन्ड खाँदाखेरि 8 युटिल्स आयो, थर्ड खाँदाखेरि 6। यो चाहिँ इन्डिभिजुअल छ। तर टोटल युटिल्स भनेको चाहिँ फर्स्ट खाँदाखेरि हामीले 10 युटिल्स पायौँ र फर्स्ट र सेकेन्ड खाँदाखेरि 18 युटिल्स पायौँ, फर्स्ट सेकेन्ड थर्ड खाँदाखेरि चाहिँ 24 युटिल्स पायौँ। चाहिँ यो चाहिँ यसको सम हो है। सो त्यही भएर यहाँ के बुझ्यौँ हामीले, टोटल युटिलिटीको फर्मुला के हो भनेपछि marginal utility 1 plus marginal utility 2 marginal utility 3 गर्दै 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 जतिवटा हामीले कन्ज्युम गरेका छौँ त्यतिसम्म त्यसको टोटल नै के हो त टोटल युटिलिटी हो है। सो यो के हो समेसन मार्जिनल युटिलिटी भनेको मार्जिनल युटिलिटीको सम, समेसन भनेको त त्यही हो सम, टोटल सम होइन। सो सिम्पल फर्मुला त्यही हो है। Next marginal utility, marginal utility मैले बुझाइहालेँ। हामीले एडिसनल जतिवटा कन्ज्युम गर्दै जान्छौँ त्यतिवटा मार्जिनल युटिलिटी बढ्दै जान्छ। यो फर्स्ट कन्ज्युम गरे M3 भयो, यो इन्डिभिजुअल युनिट हो। Hello,
Yes, sir.
Yes, sir. अलि भोइस तपाईँको अलि।
के Background noise or
Yes, sir, your voice is not clear.
Internet issue? Okay, अहिले क्लियर छ?
Yes, sir.
Okay, so केही डिस्टर्बेन्स आयो अर स्टेबल भएन भने मलाई भन्नु है।
Okay, sir.
So now अघि मैले चाहिँ बुझाएको टेबल यहाँ हो है, relationship between total utility and marginal utility, number of oranges, हामीले एउटा ओरेन्ज कन्ज्युम भयो 2 3 4 5 6 हैन। अनि त्यसपछि फर्स्ट ओरेन्जबाट 8 युटिल्स पायौँ, सेकेन्डबाट 6, थर्डबाट 4, फोर्थबाट 2। त्यसपछि एक टाइममा गएपछि के हुन्छ त हामीलाई सेटिस्फ्याक्सन आउँदैन। अनि त्यसपछि चाहिँ 0 पछि चाहिँ माइनस। अब यो माइनसमा त सेटिस्फ्याक्सन हामीले फिल गर्न सक्दैनौँ नि होइन, कुनै कुनै कुरा हामीले माइनसमा फिल गर्न सक्छौँ त सक्दैनौँ नि।
No, sir.
तर यो जस्ट न्युमेरिकल मेजर मात्र गरे, यिनीहरूले जस्ट थ्योरिटिकल कन्सेप्ट मात्र बनाएको हो। त यसले भन्न खोजेको यसको पनि तिनवटा स्टेज हुन्छ अरे है। फर्स्ट स्टेजमा चाहिँ टोटल युटिलिटी के भइरह, यहाँ बढिरह होइन, हामीले जति कन्ज्युम गर्दै गयौँ टोटल युटिलिटी त बढ्छ, अफकोर्स इन टोटल त बढ्छ। 8देखि 14 भयो, 14देखि 18 भयो, 18देखि 20 भयो होइन। किन यहाँसम्म हामीले पोजिटिभ नम्बरमा हामीले सेटिस्फ्याक्सन पाइरहेछौँ। अनि एमयु is positive होइन, यहाँसम्म चाहिँ एमयु पोजिटिभ छ। सो भन्न खोजेको एउटा चाहिँ हामीले के यहाँबाट पोइन्ट पायौँ त, एमयु पोजिटिभ हुने बेलासम्म चाहिँ टोटल युटिलिटी चाहिँ इन्क्रिज हुन्छ है। सो यहाँ के छ, TU is maximum and stable and MU is 0 भनेको जुन बेला एमयु 0 हुन्छ त्यहाँसम्म टियु हाम्रो म्याक्सिमम हुन्छ र कन्सट्यान्ट हुन्छ, किनकि यहाँ पनि 20 छ, यहाँ पनि 20 छ, यहाँबाट के बढ्यो त बढेन नि होइन, त्यही भएर it is constant अनि टियु is maximum भनेको एमयु 0 हुने बेला टियु म्याक्सिमम र कन्सट्यान्ट हुन्छ। त्यहाँ अब एमयु नेगेटिभमा गयो -2 होइन, जस्तो यहाँ हामीले 2को रेसियोमा अर 2को सिक्वेन्समा यहाँ हामीले एमयु बढाइरहेको छौँ, सरी घटाइरहेको छौँ होइन, 8 6 4 2 0 0 पछि -2 -4 -6 त्यसरी होइन। सो के भयो त, एमयु माइनसमा जाँदाखेरि हाम्रो टोटल युटिलिटी घट्यो होइन, TU is decreasing and MU is negative होइन। यसको तिनवटा कन्डिसन छ। फर्स्टमा एमयु पोजिटिभ हुँदाखेरि टियु बढ्छ, अनि एमयु 0 हुँदाखेरि टियु म्याक्सिमम हुन्छ र त्यहाँ कन्सट्यान्ट हुन्छ, तर जब एमयु नेगेटिभ हुन्छ टियु घट्न थाल्छ। यही हो है टेबलले भनेको चाहिँ। अब यही कुरा हामीले तल कर्वमा प्लट गर्न सक्छौँ त, सक्छौँ है। जस्तो हामीलाई टियु र एमयु प्लट गर भन्यो भने कहिले पनि कन्फ्युज नहुनु, यहाँ हाम्रो मेन युनिट भनेको के हो, नम्बर अफ ओरेन्जेस होइन। सो हामीले यो र यो प्लट गरेर टियु प्लट गर्छौँ, अनि यो र यो प्लट गरेर एमयु प्लट गर्छौँ होइन त। हामीलाई कर्वमा प्लट गर्नलाई कतिवटा कोअर्डिनेट चाहिन्छ, दुईवटा कोअर्डिनेट। सो यो र यो प्लट गर्ने अनि यो र यो प्लट गर्ने, सो दुइटै प्लट गर्न सक्छौँ है हामी। हेलो,
Yes, sir.
त हामीले दुइटै माथिको टेबल हामीले यहाँ प्लट गऱ्यौँ होइन। सो कर्वमा चाहिँ हामीले के बुझ्न सकिन्छ भनेपछि टेबलमा त हामीले नम्बरको थ्रु बुझ्यौँ होइन,
Yes, sir.
Yes, sir.
कर्वमा चाहिँ यसले हामीलाई एउटा डिरेक्सन दिन्छ, के डिरेक्सनमा बढिरहेछ अरू के डिरेक्सन, यो कुन डिरेक्सनमा गइरहेछ। सो यहाँ हेर है, हामीलाई के भनेको थियो, जबसम्म यहाँ टोटल युटिलिटी छ होइन, अनि यो नम्बर अफ ओरेन्जेस भयो। हामीलाई कर्वमा के नोटिस गर्न सक्छौँ, हाम्रो जबसम्म फोर्थ युनिट कन्ज्युम गऱ्यौँ हामीले, फोर्थ ओरेन्ज कन्ज्युम गऱ्यौँ, हाम्रो टियु बढ्दै गएको छ होइन। सो यहाँ पनि हेरौँ, जबसम्म हामीले फोर्थ युनिट यहाँ कन्ज्युम गरेका छौँ तबसम्म के छ त, यहाँ बढ्दै गएको छ नि होइन, यहाँसम्म बढ्दै गएको छ नि होइन।
अनि फिफ्थ युनिटमा चाहिँ के भएको छ हाम्रो? 20को 20 नै छ, भनेको स्टेबलै छ। भनेपछि यहाँ हेरौँ, अब यहाँ के छ हाम्रो? यहाँ स्टेबल छ।
Yes, sir, stable छ।
सो अनि त्यसपछि सिक्स युनिटमा चाहिँ के भयो त? सिक्स युनिट कन्ज्युम गर्दाखेरि हाम्रो एमयु नेगेटिभ भएपछि यो तल डाउनवर्ड भयो भनेपछि टियु घट्न थाल्यो।
डिक्रिज भयो।
सो यही कुरा हामीले कर्भमा बुझ्यौँ। अब यही कुरा हामीले कर्भमा नै एक्सप्लेन गर्न सकिन्छ।
Yes, sir.
जसरी हामीले टेबलमा एक्सप्लेन गऱ्यौँ, यसमा पनि हामीले कर्भमा एक्सप्लेन गर्ने। When we are consuming orange up to fourth units, the TU is increasing from 2 to 18, होइन, 2 to 20. And when we consume fifth unit, the TU does not increases and it stays constant. It remains constant.
Yes.
And when we consumed sixth unit, the total utility started decreasing to 18 utility.
Yes. 18.
So यसरी नै यो टियु एक्सप्लेन गऱ्यौँ। अब हामीले मार्जिनल युटिलिटी एक्सप्लेन गर्छौँ। अब यहाँ मार्जिनल युटिलिटी जस्तो अस्ति हामीले डिमान्ड कर्भ बनाउँदाखेरि हाम्रो डिमान्ड कर्भ पनि यसरी बनाएको थियो, याद छ? Downward sloping.
Yes, sir.
Yes.
र डाउनवर्ड स्लोपको मिनिङ के हो? हामीले यसले के बुझाउन खोजिरहेछ हामीलाई?
के घटिरहेछ भनेर।
घटिरहेछ है। सो घट्न त घटिरहेछ, तर यो अब जस्तो यो स्ट्रेट लाइन छ होइन, यो यसरी घटेको भए पनि घटेकै हुन्थ्यो नि।
Yes, sir. Sir.
तर यो Straight line छ, किन स्ट्रेट लाइन छ त?
Yes.
यो घटिरहेछ तर किन स्ट्रेट लाइन छ? किनकि यसको घट्ने रेसियो अर सिक्वेन्स बराबर छ है, यो बराबरले घटिरहेछ। ल यहाँ हेरौँ है, सुरुमा 8 थियो, मार्जिनल युटिलिटी 8 थियो, त्यसपछि 6 भयो होइन, त्यसपछि 4 भयो, त्यसपछि 2 भयो, त्यसपछि 0 भयो, त्यसपछि -2 भयो। यहाँ कतिले घटिरहेछ त? 2ले घटिरहेछ नि होइन।
Yes, sir.
If same प्रपोर्सनमा होइन अर सेम नम्बरले घट्छ भए यो स्ट्रेट लाइनमा हुन्छ है। सो यो पनि एमयु हामीले त्यसरी नै एक्सप्लेन गर्न सक्छौँ।
Yes, sir.
While we are consuming the oranges होइन, so while we ate first orange, we achieved 8 utils होइन।
गर्न।
So while we consume second orange, the marginal utility decreased from 8 to 6. It kept on decreasing until -2. So here we can see that when we consume an additional unit of orange, the marginal utility is decreasing by 2. Curve भनेको हामीले एक्सप्लेन त्यही हो, मैले भर्खर भने जस्तो एक्सप्लेन गरेँ। सुरुमा चाहिँ त्यही जहिले पनि कर्भ एक्सप्लेन गर्दाखेरि हामीले मेन्सन गरिदिने होइन। In the TU curve, x axis represents the unit of oranges while y axis represents the total utility. And in the MU curve, x axis represents the unit of orange and likewise y axis represents the marginal utility. यो मेन्सन गरिदिने, त्यसपछि कर्भ एक्सप्लेन गरिदिने, कर्भमा के भइरहेछ, सकिन्छ यति।
Yes, sir.
So next is relationship between TU and marginal utility है। मैले यो माथि नै अघि बुझाइदिइसकेको थिएँ। TU is the sum of total MU होइन त, MU1 plus MU2 plus MU3। Marginal utility जति हामीले कन्ज्युम गर्दै गयौँ, जति पाउँदै गयौँ, त्यसको नै सम के हो त? टोटल युटिलिटी हो। TU generally remains positive while MU may be positive, negative or zero होइन। टियु एक पोइन्टसम्म के हुन्छ?
Yes, sir.
पोजिटिभ नै हुन्छ, तर जब एमयु नेगेटिभ भयो टियु घट्दै जान्छ। टियु नेगेटिभ हुन्छ त? हुँदैन नि। टियु एक टाइमसम्म नेगेटिभ गएको छैन।
हुँदैन।
अब यो हामीले बढाउँदै गयौँ, धेरै पोइन्टसम्म गयो भने मात्र यो नेगेटिभ हुन्छ। अहिलेसम्म त यो पोजिटिभ नै छ, जब यो क्रस हुन्छ अनि मात्र नेगेटिभ हुन्छ होइन। मैले भन्न खोजेको के त्यही हो, यो याद गर्नु पर्दैन, जस्ट बुझ्ने मात्र हो हामीले। होइन, एमयु is positive, मैले तिनवटा ठ्याक्कै बुझाएको थिएँ, तिनवटा कन्डिसन हुन्छ मैले भनेको थिएँ। एमयु पोजिटिभ हुँदाखेरि टियु बढ्छ, एमयु जेरो हुँदाखेरि टियु म्याक्सिमम र के हुन्छ? कन्सट्यान्ट हुन्छ होइन।
Yes sir.
अनि एमयु नेगेटिभ हुँदाखेरि टियु घट्न थाल्छ। सो यो तिनवटा कन्डिसन भयो, अर थ्री स्टेजेस भन्दा नि भयो। सो नेक्स्ट यही है, यो एकदम जेनरल क्वेसन हो। यस्तो क्वेसन पनि, यस्तो सिम्पल क्वेसन पनि आउँदैन होइन, आयो भने त हामीलाई झन् राम्रै हो। यस्तै रिलेटेड क्वेसन पनि हुन्छ है, जस्तो पछि गएर कस्ट र रिभेन्यू फङ्सन पढ्छौँ हामीले, त्यसमा के हुन्छ त्यस्तै हो, टिआर एआर एमआर हुन्छ। जस्तो यहाँ टोटल युटिलिटी भयो, यहाँ त्यहाँ total revenue, average revenue, marginal revenue हुन्छ होइन। अनि यस्तै क्वेसन आउँछ, यस्तै बक्सवाला क्वेसन आउँछ, त्यसलाई हामीले टेबल कम्प्लिट गर्नुपर्छ यसरी, अनि कर्भ बनाउनुपर्छ, कर्भ एक्सप्लेन गर्नुपर्छ। त्यसको नै हामीलाई 5 to 10 मार्क्सको क्वेसन आउँछ है। एकदम इजी छ न्युमेरिकल। सो यहाँ हामीले निकालौँ है, यहाँ के भन्नु छ, consider the following table and answer the question. फर्स्टमा के भन्छ, कम्प्लिट the above table. अब हामीलाई यसमा युनिट दिएको छ होइन, अनि यहाँ हामीलाई टोटल युटिलिटी दिएको छ, तर यहाँ मार्जिनल युटिलिटी निकाल्नु पर्यो हामीले। अब हामीले कसरी निकाल्छौँ त, ल हेरौँ है। सो फर्स्टमा 0 युनिट, अफकोर्स हामीले कन्ज्युम नै गरेको छैन भने हाम्रो मार्जिनल युटिलिटी के हुन्छ, 0 नै हुन्छ। सो टोटल युटिलिटी, अब यहाँ हाम्रो फर्स्ट एप्पल खाँदाखेरि हाम्रो के छ, टोटल युटिलिटी 12 छ भनेको अफकोर्स अहिलेसम्म त हामीले एउटा मात्र खाएको छौँ, एउटा मात्र खाएको छौँ भए हाम्रो फर्स्टको मार्जिनल युटिलिटी पनि के हुन्छ, हाम्रो 12 नै हुन्छ।
12। 12 नै हुन्छ।
सेकेन्ड हाम्रो दुईवटा, अब टोटल युटिलिटी भनेको के हो, हामीले फर्स्ट र सेकेन्ड दुइटै सम गरेर खाँदाखेरि कति भयो त, 20 भयो अरे। भनेपछि हाम्रो अब सेकेन्ड युनिटको मात्र एमयु कति हुन्छ, ल एउटा एकचोटि जस्ट कमन सेन्स लगाऊ त, कति हुन्छ?
8,
सर दुवैलाई प्लस गरेर गर्ने।
होइन, मैले भन्न खोजेको हाम्रो यहाँ हामीलाई मार्जिनल युटिलिटी दिएको छैन, हामीले मार्जिनल युटिलिटी निकाल्नु पऱ्यो के को बेसमा, टियुको बेसमा। अब टियु भनेको के हो यहाँ बुझ्नु, हामीले 0 युनिट कन्ज्युम गर्दाखेरि 0 युटिलिटी, एउटा खाँदाखेरि 12 होइन,
Yes sir.
भनेको एउटा खाँदाखेरि 12 मात्र छ, अनि दुईवटा खाँदाखेरि 1 र 2 दुइटै मिलाएर चाहिँ 20 छ। भनेपछि हामीले यहाँ एमयु भनेको त के हो, हाम्रो सेकेन्डको मात्र निकाल्नु पर्यो। यहाँ 1 र 2 दुइटैको सम छ भए हामीले सेकेन्डको मात्र निकाल्नु पर्यो। हामीले सेकेन्ड मात्र कन्ज्युम गर्दाखेरि कति पायौँ, हामीले त
20
8,
इन्डिभिजुअल निकाल्ने हो नि होइन।
12, 20 minus 12.
हजुर, you're right है, 20 माइनस 12 है, किनकि यो हाम्रो दुइटाको सम हो होइन, टोटल युटिलिटी भनेको त।
8,
Yes sir.
20 भनेको दुइटैको सम हो भनेपछि हाम्रो सेकेन्ड मात्र कति हुन्छ त, 20 माइनस 12 होइन, इजी 8 हो है।
8,
नेक्स्ट, अब यसरी नै निकाल्न सकिन्छ मजाले एमयु।
Yes sir. त्यसपछि 7 हुन्छ फेरि।
हजुर, 27 माइनस 20 हुन्छ, 32 माइनस 27
27। 5।
5, 35 माइनस 32 3 हुन्छ,
5,
3।
35 माइनस 35 कति हुन्छ यहाँ, 0 हुन्छ।
0।
अब 28 माइनस 32,
-4।
यसरी हामीले एमयु निकाल्न सकिन्छ, बुझ्यो।
Yes sir.
Yes.
अब यही हामीलाई सपोज टियु दिएको थिएन, हामीलाई यसरी एमयु दिएको थियो, हामीले कसरी निकाल्थ्यौँ त? फर्स्टको 0 नै हुन्थ्यो
त्यसपछि गरेर गर्ने।
होइन, 0 प्लस 12 12,
12,
12।
12 प्लस 8 20,
20।
20।
20 प्लस 7 27, यसरी है।
20.
अब यही हामीलाई होइन, दुईवटा त हामीले जसरी पनि अब यहाँ यो त अहिले टोटल युटिलिटी र मार्जिनल युटिलिटी छ, हामीले निकाल्न सकिन्छ। अब यसकै ठाउँमा ल रिभेन्यू नै भयो or total revenue marginal revenue नै भयो, तर यसमा डिफ्रेन्स के हुन्छ त? केही पनि हुँदैन, किनकि यसमा पनि नम्बरै हुन्छ। सो टोटल रिभेन्यू र मार्जिनल रिभेन्यूमा पनि सेम हो कन्सेप्ट। अनि यसमा चाहिँ एउटा एडिसनल के हुन्छ, एभरेज रिभेन्यू भन्ने हुन्छ। एभरेज, हाम्रो एभरेजको जेनरल फर्मुला के हो? हामीले जेको पनि एभरेज निकाल्दाखेरि कसरी निकाल्दा हुन्छ?
सर एभरेज,
हाम्रो हजुर,
एभरेज के भन्नुभयो?
हामीले कुनै पनि कुराको एभरेज निकाल्दाखेरि के हुन्छ त्यसको फर्मुला, जेनरल फर्मुला एभरेज, कुनै पनि कुराको एभरेज निकाल्दा जस्तो हामीलाई 1 2 3 4 5 दिएको छ होइन, what is the average of this series भन्यो भने के हुन्छ यसको एभरेज?
प्लस सोध्नु भएको?
हजुर,
एभरेजको चाहिँ नि फर्मुला हुन्छ, पुरैलाई लाइक जति पनि टोटल सम हुन्छ त्यसलाई प्लस गरेर डिभाइड पनि त्यसैको टोटल समले।
होइन, समले होइन है, एभरेज भनेको sum By numbers
Number. Yes sir, number.
है। सो एभरेज भनेको जुन जेको पनि एभरेज निकाल्दा फर्मुला यही नै हो। सो let suppose हामीलाई यहाँ एभरेज पनि निकाल भनेको के हुन्थ्यो त? टोटल सम भनेको त हाम्रो यो हो नि त होइन, टी हो नि होइन, अनि
Yes.
Yes, sir.
Yes.
Number भनेपछि 0 divide by 0 0, 12 divide by 1 12, 20 divide by 2 10।
10.
So यसरी हामीले एभरेज पनि निकाल्न सकिन्छ है। तर यसमा एभरेज हुँदैन, पछि गएर अर्को च्याप्टरमा एभरेज हुन्छ, त्यसो मैले अहिले नै अलिकति बुझाइदिएको है। यसरी हामीले यस्तो टाइपको टेबलको क्वेसन आयो भने यसरी मजाले निकाल्न सक्छौँ सल्भ गरेर।
Yes, sir.
अब यही कुरालाई नै हामीले कर्भमा प्लट गर्न सकिन्छ, टियु र एमयु। अब है छुट्टै छुट्टै प्लट गर्नुपर्छ भन्ने पनि छैन है, हामीले एउटै कर्भमा पनि दुइटै कुरा प्लट गर्न सकिन्छ है। जस्तो यस्तो दुईवटा जस्तो टियु पनि छ एमयु पनि छ, त त्यस्तोमा चाहिँ के गर्ने भनेर भन्दाखेरि जसरी हामीले त्यो मार्केट इक्विलिब्रियममा डिमान्ड एन्ड सप्लाई सँगै प्लट गरेको थियौँ नि, सो त्यसरी नै यसमा पनि के गर्ने, युनिट्स अफ अरेन्जेस एप्पल जे भए पनि एक्स एक्सिसमा प्लट गरिदिने, 1 2 3 4 5 6 7। अब यहाँ अब टियु र एमयुको नम्बरहरू हेरौँ है, कतिदेखि कति म्याक्सिमम नम्बर छ, 0देखि म्याक्सिमम नम्बर कति छ, 35 छ। भनेपछि अब यहाँ 5 10 15 20 25 30 35 यसरी कर्भ बनाउँ, अनि यहाँ टियु एन्ड एमयु भनेर लेखिदिउँ। अनि यही सेम दुइटै कुरा यसमै सिङ्गल यसमा प्लट गर्दा नि हुन्छ। यसमा प्लट गऱ्यो भने चाहिँ हाम्रो दुइटै कर्भ सँगै बनिरहेको हुन्छ यसरी, अनि हामीले झन् देखाउन सजिलो हुन्छ होइन, टियु र एमयु यसरी प्लट गर्दा नि हुन्छ, छुट्टै छुट्टै प्लट गर्दा नि हुन्छ है। नेक्स्ट हो हाम्रो law of marginal utility, diminishing marginal utility. मैले अघि बुझाएको कन्सेप्ट हो, यसमा पनि जस्ट अ मिनट है। सो यसरी हामीले कर्भ पनि बनाउन सक्छौँ, टेबल पनि बनाउन सक्छौँ होइन, अनि टेबल र कर्भ एक्सप्लेन गर्न सक्छौँ। Next is law of diminishing marginal utility है, मैले अघि बुझाएको कन्सेप्ट यसमा त्यही हो। This law states that the marginal utility derived from consumption of every additional unit of a commodity goes on diminishing. Diminishing भनेको decreasing, other things remaining the same. त्यो भन्न खोजेको हामीले फर्स्टचोटि कन्ज्युम गर्दाखेरि 10 हुन्छ, सेकेन्डचोटि कन्ज्युम गर्दाखेरि चाहिँ यसको मार्जिनल युटिलिटी, यसको सेटिस्फ्याक्सन चाहिँ घट्छ, घट्दै जान्छ भनेर भन्नु खोजेको लले चाहिँ है। According to Marshall, the additional benefit which a person derives from a given increase of his stock of things diminishes with every increase in stock that he already has. भनेको स्टक भनेको अब 1 orange, 2 orange, 3 होइन, हामीले जति कन्ज्युम गर्दै गयौँ त्यति चाहिँ हाम्रो एमयु घट्दै जान्छ भन्नु खोजेको है। Though human wants are unlimited, each single want is satiable. भनेको हाम्रो ह्युमन वान्ट्स त धेरै हुन्छ, रिसोर्सेसहरू लिमिटेड हुन्छ, त्यही पनि हामीले हरेक एउटा वान्ट आफ्नो स्याटिएबल भनेको अचिभ गर्न सक्ने हुन्छ अरे क्या। रिसोर्सेस पो लिमिटेड छ त, तर पोसिबल त सब कुरा छ होइन। हामीसँग तिनवटा वान्ट छ, तर हामीले अचिभ त तिनटै गर्न सक्छौँ होइन, क्यापेबल त तिनटै छ, तर पोसिबल मात्र छैन। हामीले यसमा एउटा कुनै चुज गर्नुपर्छ, तर अचिभ गर्न सक्ने सबै वान्ट हुन्छ भन्न खोजेको है।
Commodities are not perfect substitutes for each other भनेको अब ठ्याक्कै एउटा कुनै प्रडक्टलाई अर्को प्रडक्टले एक्ज्याक्टली पुरै पर्फेक्टली रिप्लेस गर्न सक्दैन है। हरेकको केही न केही कुरा मिसिङ हुन्छ, एउटा केही न कुरा फरक फिचर्स हुन्छ दुइटै प्रडक्टमा। सो यसले भन्न खोजेको commodities are not perfect substitute for each other. So though Coke and Pepsi are substitute, तर कति मान्छेले के हुन्छ, एउटा ब्रान्ड लोयल्टी भन्ने कुरा हुन्छ होइन। कोहीलाई कोक नै खान्छु भनेपछि कोक नै खान्छु हुन्छ, म पेप्सी खाँदै खाँदिनँ भन्छ होइन। त्यो पनि एउटा कुरा हुन्छ।
Yes.
त्यही भएर पर्फेक्ट सब्सटिट्युट चाहिँ हुँदैन भन्नु खोजेको है। Therefore, as consumer consumes more and more unit of commodity, intensity होइन त, इन्टेन्सिटी। अब ले सपोज न हामीले क्रिकेटमा बल फाल्दैछौँ, बलिङ गर्दैछौँ, सो हामीले के हुन्छ, हामीले फर्स्ट बल फाल्दाखेरि हामीले मोर पावरले फाल्छौँ, धेरै पावरले फाल्छौँ होइन। सो त्यसपछि के हुन्छ, सेकेन्ड बल फाल्दाखेरि अलिकति हाम्रो के हुन्छ, पावर घट्छ होइन, इन्टेन्सिटी घट्छ। सो यसमा पनि त्यही भन्न खोजेको, कुनै पनि कुरा हामीले कन्ज्युम गर्दाखेरि जति एड गर्दै गयौँ, जति खाँदै गयौँ, त्यसको त्यो प्रडक्टको युटिलिटी अर इन्टेन्सिटी घट्छ, सही हो। अनि त्यसपछि further commodity goes on falling and reaches a point where consumer does not want any more units of the commodity. एक पोइन्टमा गएपछि हामीलाई त्यहाँबाट सेटिस्फ्याक्सन आउने जेरो हुन्छ। जेरो भएपछि के हुन्छ, हामीले त्यो कन्ज्युम गर्न स्टप गरिदिन्छौँ होइन। सो त्यो हामीले कन्ज्युम गर्न स्टप गरेपछि त्यसको म्याक्सिमम् युटिलिटी नै के हो, त्यो पोइन्ट हो। त्योबाट अब हामी स्टप गरिदिन्छौँ किनकि हामीले अब सेटिस्फ्याक्सन नै पाइरहेको छैनौँ, युटिलिटी नै पाइरहेको छैनौँ। सो त्यो पोइन्टलाई सेचुरेसन पोइन्ट भन्छ। When saturation point is reached, a marginal utility of commodity becomes zero and finally become negative होइन। यो नेगेटिभ जस्ट नम्बरमा हामीले जस्ट देखाएको मात्र हो, तर रियल लाइफमा त हामीले त्यो नेगेटिभ पोइन्टसम्म जाँदै जाँदैन। जुन पोइन्टमा हामीले सेटिस्फ्याक्सन पाउन बन्द भयो त्यहाँबाट हामीले स्टप गरिदिन्छौँ। Thus, as the amount of consumption of commodity increases, marginal utility decreases होइन। जति हामीले कन्जम्सन बढायौँ त्यति त्यसको युटिलिटी घट्छ। Similarly, the different commodities are not perfect substitutes for each other. Hence, when an individual consumes more and more commodity, yes. Next है, यसको पनि एजम्सनहरू छन् हरेक लको, त्यसमा एजम्सन हुन्छ। त्यो भनेको चाहिँ यो कुराहरू चाहिँ फिक्स हो है, यो कुराहरू चाहिँ चेन्ज हुँदैन भन्न खोजेको। The law of diminishing marginal utility is based on the following assumption. Consumer should be rational भनेको कन्ज्युमर सोच्न सक्ने हुनु पर्यो, विवेकशील हुन सक्नु पर्यो, त्यसले सही र गलत छुट्याउने हुनु पर्यो र त्यसले कुनै पनि कुरा कन्ज्युम गर्दैछ भए त्यसको म्याक्सिमम् युटिलाइज गर्छु भन्ने सोच्ने क्षमता हुनु पर्यो भन्न खोजेको। Utility can be measure in cardinal number भनेको अब यो लले त हामीलाई त्यही भन्छ, हामीले अब यहाँ नम्बरमा मेजर गरिरहेको छौँ युटिलिटी होइन। So utility can be measured. Marginal utility of money remains constant भनेको यो कुरा चाहिँ पैसामा चाहिँ एप्लाई हुँदैन भनेको। अब हामीले कुनै पनि कुरामा मनी एड गर्दै गयो भने मनीको भ्यालु घट्छ त? घट्दैन नि होइन। मनीको त जति भ्यालु छ त्यति कन्सट्यान्टै हुन्छ भन्न खोजेको। यो marginal utility of money remains चाहिँ कन्सट्यान्ट भन्नु। All the units of the commodity are homogeneous भनेको।
सर,
हजुर,
के भन्नुभयो फेरि भन्नु न एकचोटि।
यो थर्ड पोइन्ट पुगेँ म, त्यो बुझ्यो। Second number utility can measure in cardinal number भनेको युटिलिटी चाहिँ हामीले नम्बरमा मेजर गर्न सक्छौँ भन्न खोजेको यो एजम्सनले, यो लले चाहिँ।
Yes sir.
र थर्ड भनेको marginal utility of money remains constant भनेको दो हामीले कुनै प्रडक्ट कन्ज्युम गर्दाखेरि सेटिस्फ्याक्सन चाहिँ घट्दै जान्छ होइन, युटिलिटी घट्दै जान्छ, तर मनीमा चाहिँ यो अप्लाई हुँदैन। Marginal utility of money remains constant, किनकि मनीको भ्यालु जस्तो फर्स्ट 10 रुपिसको भ्यालु जति छ सेकेन्ड 10 रुपिसको पनि भ्यालु त्यति नै हुन्छ। अब यो 10 रुपिस घटेर 8 रुपिस हुन्छ त? हुँदैन नि। त्यो भन्नु खोजेको।
No sir.
All units of commodity are homogeneous.
भनेको जस्तो दुइटैको होमोजेनस भनेको सेम प्रडक्ट होइन, धेरै डिफ्रेन्स नभएको भनेको फर्स्ट हामीले ओरेन्ज कन्ज्युम गरिरहेछौँ भए सेकेन्ड पनि ओरेन्जै कन्ज्युम हुन्छ। अब यो फर्स्ट चाहिँ हामीले ओरेन्ज खायौँ, सेकेन्ड चाहिँ एप्पल खायो भने दुइटैको युटिलिटी सेम हुन्छ त? हुँदैन नि।
No sir.
त्यही भएर all the units of commodity are homogeneous भनेको सेम प्रडक्ट नै हुन्छ। यो ओरेन्ज खाइरहेछौँ भए फर्स्ट पनि ओरेन्ज, सेकेन्ड पनि ओरेन्ज, सब ओरेन्ज नै हो भन्नु। There is continuous consumption of the commodity, that is there is no time gap होइन। मैले अघि भने जस्तो अब यो होइन कि मैले यो फर्स्ट चाहिँ 1 आवर अगाडि खाएको, 2 आवर पछि खान्छु, त्यस्तो हुँदैन। त्यस्तो भएपछि के भयो त फेरि हाम्रो सेटिस्फ्याक्सन बढ्छ। अब फर्स्ट हामीले म्याङ्गो 1 घन्टा अगाडि खायौँ, अब सेकेन्ड चाहिँ 1 घन्टा पछि खायो भने अफकोर्स हाम्रो त्यति बेलासम्म फेरि हाम्रो मन भइसकेको हुन्छ, त्यसपछि यसले सेम नै युटिलिटी दिन्छ। त्यही भएर यो चाहिँ हामीले कन्टिन्युस खाइरहेछौँ भन्नु खोजेको है। The unit of commodity are suitable in size होइन, एकदम ठुलो पनि छैन, इटेबल छ, एडिबल छ भन्नु खोजेको। There is no change in taste, nature होइन, fashion, habits of the consumer भनेको यसमा चाहिँ अहिलेको लागि यो लमा चाहिँ टेस्ट चेन्ज हुँदैन अरे। यो प्रडक्ट लाइक जस्तो छ त्यस्तो त्यस्तै नै रिमेन हुन्छ है। सो यो होइन कि अब त लाइक सपोज न जुन म्याङ्गो पाकेको छ त्यसले दिने सेटिस्फ्याक्सन र अलिक काँचो म्याङ्गोले दिने सेटिस्फ्याक्सन के हुन्छ, फरक हुन्छ होइन। सो यसले भन्न खोजेको फर्स्टको टेस्ट जस्तो थियो सेकेन्डको पनि टेस्ट त्यस्तै हुन्छ, थर्डको पनि टेस्ट त्यस्तै हुन्छ, टेस्ट चाहिँ चेन्ज हुँदैन है भन्न।
Different.
सो यो कुराहरू हो, एजम्सनहरू हो।
Okay sir.
यत्रो पोइन्टहरूबाट तिन चारवटा पोइन्ट लेखे पनि सबै लेख्नु पर्दैन। नेक्स्ट कुरा त्यही भयो, हामीले टेबलमा प्लट गर्छौँ। This law can be explain in below table भनेर एउटा तल एउटा टेबल बनाइदिने, युनिट्स अफ अरेन्ज होइन, अनि मार्जिनल युटिलिटी। अब यसमा चाहिँ हामीले के देखाउन मात्र खोजेको हो लमा, यसको युटिलिटी घटिरहेछ भनेर देखाउन खोजेको हो नि त। सो यसमा टोटल युटिलिटी देखाउनु पर्दैन किनकि हामीले जस्ट मार्जिनल युटिलिटीको बेसमा देखाइरहेको हो ल। So 1 2 3 4 5 6 8 6 4 2 0 -2, यो चाहिँ 2 2 को प्रोपोर्सनले घटाउँदा हुन्छ। अब यही कुरा अघि जस्तै हो, सेम अघि यो टेबलमा एक्सप्लेन गरेको जस्तो पनि त्यही एक्सप्लेन गरिदिने हो। अनि के भनिदिने भनेपछि as we are consuming more additional orange, the marginal utility is decreasing. So this states that law of diminishing marginal utility. Next curve हो। कर्भ पनि हामीले कर्भ पनि त्यही माथिको टेबललाई प्लट गरेर अब यहाँ सुरुमा त हाम्रो यो डटहरू बन्छ प्लट गरेपछि कोर्डिनेटहरू, त्यसपछि यो पोइन्टलाई जोइन गरिदिने, एउटा स्ट्रेट लाइन बन्छ। अनि हामीले देखाउन सक्छौँ as we can see the marginal utility curve is downward sloping, which indicates it is decreasing होइन। When we are consuming an additional product of additional unit of orange, the MU is decreasing. So this states that law of marginal diminishing utility है। बुझ्यो यो ल? लमा नबुझेको केही छ?
यस सर, बुझ्यो।
Yes sir.
Simple छ है। फर्स्टमा त हामीले के बुझ्नु पर्यो, त्यो माथिको टेबल बुझ्नु पर्यो है। टेबल टियु र एमयु, टियु दिएको छ भए एमयु निकाल भन्छ, अर एमयु दिएको छ भए टियु निकाल भन्छ। कुनै कुनै बेला कस्तो हुन्छ, अब यहाँसम्म टियु दिएको छ, यहाँसम्म चाहिँ एमयु निकाल भन्छ, अब यहाँबाट चाहिँ एमयु दिएको हुन्छ, यहाँबाट चाहिँ टियु निकाल भन्छ। त्यो जे जस्तो क्वेसन आयो भने हाम्रो कन्सेप्ट त्यही हो होइन। एमयु भनेको यो second minus first, third minus second, fourth minus third, fifth minus fourth होइन, यही हो। अनि एमयु भनेको चाहिँ हाम्रो टियु भनेको चाहिँ एमयुको हरेक एडिसनल युनिटलाई एड गर्दै गएपछि, सम गर्दै गएपछि टियु आइहाल्छ। सो यो टेबल बुझ्यो भने हामीले ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटीमा त्यही फेरि नम्बर अफ युनिट्स र मार्जिनल युटिलिटीको रिलेसन देखाउने, रिलेसन देखाएपछि एउटा टेबल भइहाल्यो। टेबल भएपछि हाम्रो एउटा मार्जिनल युटिलिटी कर्भ बन्छ, कर्भ बनेपछि कर्भलाई एक्सप्लेन गरिदिने।
होइन? X axis represents the unit of orange while y axis represents the marginal utility. Here, when we consume first orange, the marginal utility is 8, while when we consume additional unit of orange, the marginal utility decreased from 8 to 6. So when we consume third unit of orange, we only achieve 4 units of marginal utility. So last, when you consume the sixth unit of orange, the marginal utility became negative, -2. So this creates a downward sloping curve which states law of diminishing marginal utility. यो ल
Sir.
यो च्याप्टर एकदम सानो छ, लास्ट टपिक हो यो कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस। यो भनेको चाहिँ के हो भनेपछि सरप्लस। सरप्लस भनेको के हो त? प्रोफिट, होइन त? अनि डेफिसिट भनेको लस। कन्ज्युमर सरप्लस भनेको कसको सरप्लस भयो त? कन्ज्युमरको, जसले गुड्स किन्छ, जसले गुड्स कन्ज्युम गर्छ। यो प्रोफिट कसको भयो? प्रड्युसर, जसले सप्लाई गर्छ, जसले सामान बेच्छ।
Producer.
यसमा चाहिँ कन्ज्युमर सरप्लस भनेको के हो भन्दाखेरि, जस्तो हामीले कुनै पनि मार्केटमा कुनै एउटा सामान किन्न गयौँ, सपोज कुनै एउटा ड्रेस किन्छु भनेर पहिल्यैदेखि घरबाट सोचेर गयो होइन, अनलाइनमा फोटो हेरेर गयो, त्यहाँ गएर मलाई यो ड्रेस चाहियो भनेर। तर तिमीले जानुभन्दा अगाडि के सोचेर गएको हुन्छौ त? अनलिमिटेड मनी बोकेर त गएको हुँदैन। तिमीले के एउटा माइन्ड मेकअप गरेर गएको हुन्छौ, यो ड्रेसलाई चाहिँ म 2500 तिरेर 2500सम्म चाहिँ पे गरेर लिन्छु भनेर सोचेर गएको हुन्छ नि होइन? जसले पनि
Yes sir.
Certain amount म चाहिँ यति बजेटमा हामीले यो ड्रेसलाई चाहिँ यति चाहिँ म पे गरेर चाहिँ लिन्छु भनेर माइन्ड मेकअप गरेर गएको हुन्छ।
बजेटमा।
त्यसले सपोज अब त्यहाँ गएर त्यो जो त्यो छ पसलको मान्छे छ, प्रड्युसर छ, उसले चाहिँ के भन्यो, यो प्रडक्टको प्राइस 2000 हो भनेर भन्यो होइन। हामीले चाहिँ बार्गेनिङ गऱ्यौँ, होइन मलाई 1500सम्म दिनु भनेर। पछि गएर हामीले सपोज 1800मा त्यो प्रडक्ट लिएर आयौँ। सो कन्ज्युमर सरप्लस भनेको यहाँ के हो त? हामीले कति पे गर्न खोजिरहेको थियौँ, कति हाम्रो चाहना थियो, विलिङनेस कति थियो, हामीले कति पे गर्न सक्थ्यौँ, त्यो थियो 2500 होइन। तर हामीले कतिमा किनेर ल्यायौँ, कति पे गऱ्यौँ, 1800। सो हाम्रो यहाँ सरप्लस कति भयो, कतिको प्रफिट भयो?
Sir.
2500, 2500 minus 1800,
700।
700। यो त रियल लाइफमा हामीलाई प्रफिट भएको होइन होइन, किनकि हामीलाई 1800 थियो भने हामीले 1800 नै पे गरेको छ। जस्ट एउटा यो कन्सेप्ट चाहिँ हो, के को आधारमा चाहिँ कन्ज्युमर सरप्लस भनेको चाहिँ यही हो है। हामीले कति चाहिँ पे गर्न खोजेको थियौँ, हामीले कति चाहिँ पे गरेर रेडी थियौँ र त्यो प्रडक्ट हामीले कतिमै किन्यौँ होइन। Willingness minus actual price we paid. यो कन्ज्युमर सरप्लस भनेको यही हो है। कति चाहिँ हामीले तिर्न खोजेको थियौँ, कति चाहिँ एक्चुअल हामीले तिर्यौँ। अब let suppose हामीले त्यही ड्रेस किन्दाखेरि हामीले 2500 तिर्न रेडी थियौँ होइन। अब त्यही ठाउँमा हामीलाई पसलको मान्छेले सिधै 2500 भनिदिएको भए, अब इनकेस हामीले बार्गेनिङ पनि गरेनौँ, अब कोही कोही हुन्छ नि बार्गेनिङ नगरेर, उसले सोच्यो ल ठिक छ मेरो बजेटमै छ मैले किनेँ, उसलाई त्यो केही सरप्लस हुन्थ्यो त? हुँदैन थियो नि होइन। सो त्यही भएर यो एउटा Imaginary case मात्र बनाएको हो कन्ज्युमर सरप्लस भनेर।
No sir.
सो त्यही यो कन्ज्युमर सरप्लस भनेको the essence of concept of consumer surplus is that people generally get more satisfaction or utility from the consumption of commodity than the actual price they pay for them. It has been found that people are willing to pay or pay more, होइन त? हामी त कुनै पनि सामान कति ठाउँमा धेरै बजेट बनाएर गएको हुन्छ, धेरै पे गर्न खोजेको हुन्छ, तर हामीले एक्चुअलीमा चाहिँ त्योभन्दा कम प्राइसमा पाइरहेको हुन्छ। सो एक हिसाबले त हामीले जति पैसा तिरिरहेछौँ त्योभन्दा धेरै सेटिस्फ्याक्सन पाइरहेछौँ, धेरै युटिलिटी पाइरहेछौँ नि, होइन? हो कि होइन? हामीले त आफ्नो साइडबाट त्यो प्रडक्टलाई 2500 प्राइस मार्क गरिरहेछौँ, हामीले त्यसलाई 2500 मार्क गरिरहेछौँ, तर लास्टमा हामीले लिएर आइरहेछौँ कतिमा?
Yes sir.
2000मा। सो एक्चुअलमा त यो प्रडक्टको युटिलिटी हामीले धेरै पाइरहेछौँ कम प्राइसमा भन्न खोजेको। So this extra satisfaction which the consumer obtained from buying a commodity has been called consumer surplus. हुन त यो रियल लाइफमा हामीले त्यो कुनै एक टाइपको प्रोफिट होइन, तर इमेजिनरी वेमा सोच्ने हो भए, हाइपोथेटिकल वेमा सोच्ने हो भए हाम्रो एउटा टाइपको प्रोफिट नै हो, किनकि हामीले सामान 2500मा पनि लिन सकेको हुन्थ्यौँ। कुनै एउटा केस सिनेरियो बनेको भए हामी 2500मा पनि लिएर आएको हुनसक्छौँ, तर लिएर आयौँ कतिमा? 1800मा अरू 2000मा। सो यो एक टाइपको हाम्रो प्रोफिट नै हो भन्न खोजेको है। यो जस्तो एउटा उसले एल्फ्रेड मार्सलले एउटा कन्सेप्ट निकालेको। The amount of money which a person is prepared to pay for a commodity indicates the amount of utility he or she derived from the commodity. Greater the amount of money he is willing to pay, greater the satisfaction of utility she will obtain from it. भनेको प्रडक्टको प्राइस के को आधारमा कम र बेसी हुन्छ, त्यसको सेटिस्फ्याक्सनको आधारमा, होइन? हामीलाई फुड भनेको यो भनेको बेसिक कुराहरू हो, होइन? यो त डेली लाइफमा हामीलाई यसले सेटिस्फ्याक्सन दिइरहेकै हुन्छ, होइन? तर त्यही पछि गएर लग्जरी आइटम्सहरू जुन हुन्छ,
Yes sir.
Gold योभन्दा एक्सपेन्सिभ हुन्छ, होइन? र यो योभन्दा सस्तो हुन्छ।
Yes sir.
सो यसको किन प्राइस हामीले गोल्डलाई चाहिँ हामीले किन प्राइस धेरै दिन खोजिरहेको छौँ? यो त मान्छेले पे गर्न रेडी छ, त्यही भएर त त्यसको गोल्डको प्राइस त्यति छ नि, होइन? अब ले सपोज अहिले गोल्डको प्राइस 150,000, होइन, 1,50,000 छ है। अब कोहीले गोल्ड बाई गर्न रेडी नै हुन्थेन, कोहीले पे गर्न रेडी नै हुन्थेन भाइ, यसको प्राइस 150 के हुन्थ्यो? 1,50,000 हुन्थ्यो त? हुँदैन थियो नि, किन कोहीले किन्दैन, किनेपछि अफकोर्स यसको प्राइस घट्छ। तर मान्छेहरू यतिमा पनि के छ, किन रेडी छन्, पैसा पे गर्नलाई विलिङनेस देखाएर छन्। भनेपछि हरेक सामानको सेटिस्फ्याक्सन के छ त? फरक छ, कुनैको कम छ, कुनैको बेसी छ। अब यो कुनै हामीले अब चाउचाउ 20 रुपियाँ दिन्छ, सो यसको र यसको कम्पेरिजनमा कसको सेटिस्फ्याक्सन बढी छ त? गोल्डको छ नि, होइन?
Custom.
गोल्डको छ, किनकि हामीले जस्ट एउटा नुडल्सको लागि के छ त, हामीले 20 रुपिस मात्रै दिने रेडी छौँ। अब कुनै नुडल्स हामीले किन्दाखेरि 1000 दिन रेडी छ कोही? छैन नि, किनकि यसको Satisfaction comparatively योभन्दा कम छ।
No.
सो बेसिकली प्राइस थोरै र धेरै हुनुको एउटा कन्सेप्ट के पनि हो, यसले सेटिस्फ्याक्सन कम दिन्छ। यसले जस्ट हाम्रो के हुन्छ, आजको लागि एक दिनको लागि हाम्रो पेट भर्यो, सक्यो, त्यसपछि यसको केही एक्जिस्टेन्स नै छैन। तर गोल्ड हामीले आज लियौँ, के हुन्छ, हामीले हाम्रो सकको लागि, हाम्रो एउटा भनौँ न वान्टको लागि, वान्ट पनि पुरा भयो, हामीले कतै गएर आफ्नो एउटा फेसन कम्प्लिट गर्न पनि सक्यौँ। भोलि गएर यो सेम कुरालाई हामीले एप्रिसिएट गरेर, होइन, प्राइस बढ्यो, होइन, सो योभन्दा नि महँगो प्राइसमा पनि बेच्न सक्यौँ। सो यसले त हामीलाई धेरै रिटर्न दिइरहेछ, धेरै बेनिफिट दिइरहेछ, धेरैवटा सेटिस्फ्याक्सन, धेरै सेटिस्फ्याक्सन दिइरहेछ नि त। सो त्यही भएर यसको प्राइस धेरै तिर्नलाई हामी रेडी छौँ भन्न खोजेको है। जेनरली चाहिँ कन्ज्युमर सरप्लस भनेको त्यही हो, हामीले जति तिर्न खोजिरहेछौँ र एक्चुअलीमा कति तिर्यौँ त्यसको नै डिफ्रेन्सलाई कन्ज्युमर सरप्लस भन्छ। लाइकवाइज प्रड्युसर सरप्लस, अब एक हिसाबले त प्रड्युसरको पनि त्यही सेम तरिकामा उल्टो कन्सेप्ट हुन्छ हेर्ने हो भाइ। अब let suppose मैले, होइन, कुनै पनि हाम्रो प्रडक्टको एक्चुअल प्रडक्ट, ल म एउटा पसलको मान्छे हो, होइन, अनि त्यो कुनै पनि एउटा सामानको मेरो कस्ट प्राइस हुन्छ, होइन, अफकोर्स मेरो मैले जतिमा लिएर आएँ, जतिमा किनेर ल्याएँ, सपोज 100 रुपिस कुनै कस्ट प्राइस छ, तर मैले 100 रुपिसमै बेच्छु त त्यो सामानलाई
नो सर.
दिँदैन नि होइन। सो मैले के गर्छु, कुनै पनि मान्छे आयो भने त्यो 100को सामानलाई मैले 400 भनिदिन्छु, त्यसको प्राइस चाहिँ 400 हो भनिदिन्छु। अनि पछि त्यो मान्छेले बार्गेन गर्छ अर गर्दैन, 400 रुपिस तिरेर जान्छ। सो मैले यो सामान 400मा बेचेँ, सो मेरो प्रफिट कति भयो, मेरो सरप्लस कति भयो?
जतिमा किन्यो कस्ट।
त्यही हो, 400 माइनस 100 भनेको selling price minus cost price, simple formula हो यो, एकदम बेसिक कुरा हो यो। जतिमा मैले बेचेँ भनेको सेलिङ प्राइस, तर जति मेरो त्यो कस्ट थियो मैले कतिमा किनेर ल्याएँ cost price. So producer surplus भनेको त्यही हो है। Producer surplus is defined as the excess amount that a seller or producer receives from sale of output over the cost of production, होइन? In other words, it is the measure of benefit that a seller gets from the sale of output. Producer surplus is the amount received by a seller less cost of producer surplus is equals to
Consumer surplus plus producer surplus.
यो त होइन, यो त अर्कै कुरा हो। प्रोड्युसर सरप्लस भनेको चाहिँ हामीले अमाउन्ट रिसिभ भनेको selling price minus cost of seller भनेको कस्ट प्राइस, त हामीले पढाइछौँ नि पहिला म्याथमा,
Yes sir.
Yes sir.
त्यही हो। यसमा नयाँ कुरा केही पनि छैन। अनि एउटा हुन्छ अब टोटल सरप्लस भन्ने एउटा जस्ट एउटा टर्म हो। टोटल सरप्लस भनेको त्यही हो, माथिको कन्ज्युमर सरप्लस जति आयो प्लस प्रड्युसर सरप्लस भनेको टोटल सरप्लस। अब ल एउटा रियल लाइफ इक्जाम्पल हेरेर हामी निकालौँ न दुइटै कुरा होइन। सो कुनै पनि एउटा प्रडक्टको मान त्यसको कस्ट प्राइस थियो रुपिस 100 होइन। अब यो भयो प्रड्युसर, यो भयो कन्ज्युमर। अब यसले चाहिँ यो प्रडक्टको म अब 400 सपोज 300 होइन होला, सपोज म 500मा किन्छु भनेर आएको थियो, त्यसले माइन्ड मेकअप गरेर आएको थियो 500मा चाहिँ म किन्छु भनेर। अब यसले चाहिँ यसको प्राइस भनिदियो 400 होइन। हुन त दुईजना प्रफिटमै छ, यसले पनि सोचे भन्दा कममै लिन्छ, यसले पनि आफूलाई परेको भन्दा बढीमा बढीमा दिन्छ नि।
कमैल बढीमा बेच्छ नि।
सो यसले बढीमा बेच्छ। सो यसले यसको प्राइस यसलाई 400 भन्यो, यसले बार्गेनिङ गरेर यसलाई 300मा होइन। यसले 500 सोचेर आएको थियो, तर यसलाई परेको छ त्यसको सामानको 100 रुपिस मात्र होइन, यसको कस्ट प्राइस 100 रुपिस मात्र हो। यसले यसको प्राइस भन्यो यसलाई 400, यसले बार्गेनिङ गर्यो, यसले किन 300 भनेपछि यसको सेलिङ प्राइस भयो 300, कस्ट प्राइस छ 100। अब यसले सोचेर आएको थियो, विलिङनेस कति थियो 500, कति तिर्यो
300.
300.
300। सो यसलाई कतिको सरप्लस भयो 200को सरप्लस भयो। यसलाई कति सरप्लस भयो यसलाई 200
200.
200.
सरप्लस भयो। सो यहाँ दुइटैको कन्डिसनमा टोटल सरप्लस कति भयो 400। यही हो है,
Yes sir.
एकदम Simple छ, बुझ्यो?
Okay sir.
Yes sir.
Yes sir.
Okay, so यो च्याप्टर पनि सक्यो है। म यो ठ्याक्कै यो फाइल पठाइदिन्छु ग्रुपमा, नोट बनाउँदा हुन्छ।
Okay.
हिजोको मैले न्युमेरिकल पठाइदिएँ, न्युमेरिकलहरू हेऱ्यो त
Yes.
Yes sir.
कस्तो थियो न्युमेरिकलहरू सल्भ गर्यो, कुनै नआएको कुरा के थियो
No sir, easy नै थियो।
है? सो एकदम न्युमेरिकल एकदम बेसिक हुन्छ इकोनोमिक्समा, एकदम सजिलो हुन्छ। न्युमेरिकल सबै मजाले कभर गऱ्यो भने मार्क्स पनि मजाले कभर हुन्छ। त्यही हो है, यो च्याप्टर पनि सक्यो। यो च्याप्टरमा केही नबुझेको कुरा?
छैन सर, सबै बुझेँ।
सबै बुझिहाल्यो।
सो आजको लागि यति नै है। So let's end our class.
Okay sir.
फाइल पठाइदिन्छु ग्रुपमा, त्यहाँबाट नोट बनाउँदा हुन्छ। अरू पछि केही नबुझेको कुरा सोद्धा हुन्छ। Bye bye.